यसो गरौँ न, हजुर अलिक अगाडि आउनु त।
पहिला अहिले पह, यसको भिडियो लिने अनि त्यसको भिडियो लिने भनेको। ल ल, साइलेन्स प्लिज।
म यता यता म यतै गएँ, म उ त्यो कुना जान्छु,
ए बी साइलेन्स। हुन्छ, त्यसलाई अलिक पछि हटाए नि हुन्छ।
रिमान्त, अलि अगाडि आइज न, यहाँ सरनिर आइज न।
What's fault being a ल नमस्कार। आज हामी आइएसए प्रोजेक्ट ब्रिटिस काउन्सिलद्वारा श्री भीमोदय माध्यमिक विद्यालयको कार्यक्रम अन्तर्गत हामी यस कालिका नगरपालिका वार्ड नम्बर 4 मा आएका छौँ र हाम्रो आइएसए प्रोजेक्ट टाइटल छ what's fault being a daughter, छोरी हुनुमा के भुल भयो मेरो भन्ने सन्दर्भमा यो महिला हिंसा, छोरीहरू चेलीहरूको हिंसासँग सम्बन्धित अथवा उनीहरूको चाहिँ अधिकारसँग वञ्चितीकरणमा परेका हुन सक्छन्। यसैलाई लिएर हामी हरेक वार्ड कार्यालयहरूमा गएर केही कुराहरू हामीले जानकारी लिने हेतुका साथ आज हामी वार्ड नम्बर 4 को कार्यालयमा आएका छौँ र यस कार्यालयमा अहिले हामीसँग यहाँ उपस्थित हुनुहुन्छ वार्ड नम्बर 4 का वार्ड सदस्य श्री रामलाल महतोज्यू र कर्मचारी हुनुहुन्छ सरला लामिछानेजी। उहाँहरूबाट हामीले केही प्रश्नहरू सोधेर जानकारी लिनेछौँ। अहिले हामी पहिलो यो हाम्रो चाहिँ कार्यक्रम यो छोरी हुनुमा हाम्रो के भुल भनेर यो चाहिँ विश्वका सबै छोरीहरूको आवाज हो। त्यही सन्दर्भमा हाम्रो वार्ड कार्यालयले छोरीहरूलाई कसरी संरक्षण गर्ने गरेको छ, छात्रवृत्ति दिनेदेखि लिएर यिनीहरू हिंसामा पर्दा के गर्ने गरेको छ, केही जानकारी राखिदिनु हुनको लागि हाम्रो यस कार्यालयका कर्मचारी सरला लामिछानेज्यूलाई म थोरै केही कुराहरू राखिदिनुको लागि अनुरोध गर्दछु।
हामी वार्ड नम्बर 4बाट आएर धेरै हाम्रो आइएससी अब काम गर्न खोजेको छ।
यतै
नमस्कार है सबैमा। म यस वडा नम्बर 4 का वडा सचिव श्री सरला लामिछाने।
अब हामी यहाँ 4 नम्बर वार्डमा छिटै हामी निस्किहाल्छौँ। अब आधा घन्टा
छोरी हुनुमा के भुल?
हाम्रो परम्परा पूर्वकालदेखि नै छोरा र छोरीमा छुट्टै भेदभाव रहेको छ।
10 मिनट हो, 10 मिनट।
त्यो छोराहरूलाई चाहिँ के अरे राम्रो राम्रो स्कुलहरू पढाउने, बोर्डिङ पढाउने, स्कुल पठाउने र छोरीलाई चाहिँ घरमै सीमित राख्ने चलन पनि चलिआएको छ। त्यसको कारणले गर्दाखेरि छोरीहरू पनि पछि परेको देखिन्छ। र आजकलको 21औँ शताब्दीको कुरा गर्दाखेरि पछि छोरीहरू पनि केही हदसम्म अघि बढेर काम गरिरहेको पाइन्छ।
ल, अनि विशेष गरेर हामी यो अब हुन त सबै छोरीहरू चाहिँ अपमानमा अथवा शोषणमा नै परेका हुन सक्छन्, तैपनि हामीले विशेष गरेर यो बोटे कम्युनिटी, बोटे सम्प्रदाय, बोटे समुदायको बारेमा हाम्रो चाहिँ यो प्रोजेक्टले अध्ययन गर्ने एउटा इच्छा राखेको थियो।
बलात्कार
त्यही कार्यक्रम अनुसार हाम्रो चाहिँ वार्डमा केही बोटेहरू पनि होलान्, तिनीहरूको लागि केही हजुरले चाहिँ बुझेको सरकारी तहबाट केही चाहिँ सुविधा अथवा केही उनीहरूको लागि केही चाहिँ गरेको कार्यक्रम हजुरलाई केही याद छ कि केही प्लान गरेको प्रोग्रामहरू त्यहाँका चेलीहरूलाई, बोटेका चेलीहरूलाई केही आय आर्जनका, शिक्षा सम्बन्धी केही छात्रवृत्ति केही हामीले गर्न पाएको केही हजुरलाई केही याद छ?
त्यस्तो त सर म याद त छैन यहाँ।
बोटेहरू हाम्रो उसमा छ छैन होला?
सर उहाँलाई
छ न छ, खासै धेरै एक दुई घर
कम छ, एक दुई घरमा चाहिँ छ हाम्रो 4 नम्बर, विशेष गरेर 5 नम्बर वार्डमा अलि धेरै
एक दुई घर मात्रै छ।
धेरै।
पाइएको र 4 नम्बरमा कम भएको हुँदा त्यही चाहिँ एउटा संयुक्त उसबाट चाहिँ यो सब यो नगरपालिकाभरिकै हाम्रो 4 र 5 भएर संयुक्त रूपमा उनीहरूको उत्थानको लागि यहाँहरूबाट हामी आएर चाहिँ केही भनौँ न तिनीहरूको उत्थानका लागि केही आशा आग्रह राख्यौँ भने तपाईँहरूबाट सहयोग हुन्छ है।
बोटे जाति मान्छे
अनि यो बोटे सम्प्रदायको बारेमा हाम्रो चाहिँ वार्ड सदस्यजीलाई के थाहा छ, यहाँ कति जति होलान् हाम्रो यो 4 नम्बर वार्डमा अथवा 5 नम्बर वरिपरि कतिको चाहिँ बस्ती छ, तिनीहरूको केही जानकारी छ कि हजुरले चाहिँ केही भनिदिनु पर्यो?
सर्वप्रथम त यहाँ सर लगायत शिक्षक म्याडम र सबै प्यारा भाइ बहिनीहरूमा मेरो नमस्कार। खासै गरी 4 नम्बर वार्डमा चाहिँ त्यति बोटेको बाहुल्यता छैन, यसै दुई चार घर होला, बेसी भएन, 3 घर हो मैले देखेको अहिलेसम्म हालसम्म देखिँदाखेरि।
एक दुई केही घर छन्। तिनीहरूको घरायसी अवस्था एकदम धनी सम्पन्न छन् कि विपन्न गरिब छन् त?
खासै त्यस्तो दयनीय अवस्था छैन तिनीहरूको होइन। जस्तो अब राज्यबाट पाएको 3 कट्ठा भनेको यो बाटोमा पाएको चाहिँ एकजना छ, अरू र उसको 8 नम्बरमा पनि छ, साबिक 8 नम्बर र यहाँ पनि छन्, त्यस्तो खालको छ।
मध्यम खालको छ। ए
अब त्यो बच्चाहरू आफै अब पढ्न नमानेर हो कि अब पढ्न मन नलागेर हो कि अहिले उनीहरू पछि पढ्नुभन्दा पनि उनीहरू आफै स्कुल चाहना नगरेको जस्तो धेरै देखिन्छ।
त्यो उनीहरू अलिक पछि परेका छन्, आफै चाहना नगरेका।
र यो सन्दर्भमा भन्दाखेरि जस्तो जाति अन्य जातिहरूलाई पनि हाम्रो अहिले नगरपालिकाबाट जस्तो अब त्यहाँ सानैदेखि एउटा बालिका पढ्नुको लागि पनि थोरै भने पनि 15 रुपियाँको खाजा दैनिक लिने भन्ने एउटा व्यवस्था त्यहाँबाट आउँछ। र जो हजुर हजुर जस्तो अब जसको छ जो आउँछ र यहीँ हाम्रो भीमोदयबाट पनि कतिपय भनौँ न अब अलिकति एज हुँदै गयो, अर्को कलेजमा जानु पर्यो, केही सहयोग चाहियो भने हामीले सिफारिस गर्न पर्यो।
छोराछोरी सबै लाभान्वित हुने भयो।
छात्रवृत्तिको लागि पनि हामीले केही सहयोग स्वरूप हामीले गर्न सक्ने चाहिँ हामीले गरिदिन्छौँ। उहाँहरूलाई पनि हामीले गर्न हामीलाई थाहा भएसम्म र उ गरेसम्म हामी नगरपालिकामा के समन्वय गरेर वडामा अब आउने जतिलाई के गर्ने त कसो गर्ने, उसको दयनीय अवस्था छ, पढ्नलाई बिहानदार छ भने त्यस्तो मान्छेलाई वञ्चित गराउनु भएन।
तपाईँहरूको तर्फबाट गर्नुहुन्छ,
हामीले कहाँ हुन्छ बोल्नुपर्छ, प्रयास गरिन्छ।
प्रयास गरिन्छ।
जस्तो कोही अब हिजो एउटा आएको एग्रिकल्चरमा जाने यही भीमोदयकै हो होइन म्याडम, उहाँले चाहिँ सिफारिस दिनुहोस्, त्यहाँ चाहिँ कोटा रहेछ, अन्य के
ए
यहीँ भीमोदय पढ्नु भएको रहेछ, उता एग्रिकल्चरमा
विषय लिएर पढ्नु भएको रहेछ, ल हुन्छ भोलि आउनुहोस्। अब त्यो तपाईँको पनि अब प्रक्रियाहरू पुऱ्याउनु पर्ने हुन्छ। हामीले आफूले मात्रै चाहेर दिने कुरो पनि हुँदैन। सबैलाई यो यो कारणले आएको हुनाले योबाट हामीले देखिन आएको पढ्न गएको सबै कुराहरू हामीले छलफल गऱ्यो भने त्यस्तालाई चाहिँ हामीले सिफारिस गरेका पनि छौँ।
कागजपत्र मिलेको।
ल
मिलेसम्म हामीले त्यो पनि गरिदिएको छौँ।
धन्यवाद। अनि अब यो चाहिँ हाम्रो वाट्स कल बिङ डटर भन्ने प्रोजेक्ट हेड हुनुहुन्छ सावित्री लामिछानेज्यू। उहाँले केही आफूलाई अहिलेसम्म चाहिँ बुझेका कुराहरू यो कम्युनिटीमा गएर के के कुरा उहाँले चाहिँ हाम्रो विद्यार्थीहरू मार्फत चाहिँ जम्मा गर्न सक्नुभयो, जानकारीहरू छोटकरीमा राखिदिनुको लागि अनुरोध गर्दछु।
नमस्कार सबैलाई है। हामीले चाहिँ अब हाम्रो यो प्रोजेक्टको हाम्रो टपिक चाहिँ what's called being a daughter भन्ने नै हो होइन, जुन चाहिँ हामीले बोडे कम्युनिटीको चाहिँ एउटा स्पेसिफिक कम्युनिटी लियौँ। अनि त्यही अनुसार चाहिँ हामी सर्वे क्वेसन बनाएर सर्वेमा गयौँ के सर्वेमा गयौँ।
नगरौँ है, साइलेन्ट हुनु, साइलेन्ट।
सर्वेमा जाँदाखेरि चाहिँ हामीले बोडे कम्युनिटीको चाहिँ आर्थिक अवस्था भन्दा नि छोरीको अवस्था चाहिँ छोरा र छोरीको अवस्था कम्पेयर गर्दाखेरि हामीले त्यो तुलना गर्दा चाहिँ छोरीको अवस्था चाहिँ दयनीय भएको पायौँ होइन। त्यसमा चाहिँ के छ भने चाँडो छिटो विवाह गरिदिने होइन, 15 वर्ष नपुगेका छोरीहरू धेरै विवाह भएको र अनि त्यसपछि उनीहरूलाई चाहिँ के अरे बाहिरको कामभन्दा घरको काम नै बढी लगाइने होइन।
यही एउटा फोन
अनि साथसाथै चाहिँ उनीहरूलाई चाहिँ अब हामीले सोध्यौँ पनि, तपाईँहरू चाहिँ अब छोरी बसिरह्यो भने तपाईँहरू चाहिँ उसलाई सम्पत्ति लिनुहुन्छ कि हुन्न भनेर सोद्धाखेरि कहाँ हुन्छ, त्यो त छोराको हो, छोरीले त पाउँदैन, उसकै बुढाको घरमा पाउँछ होइन। अनि पढ्न पनि किन पढेर अर्काको घर जाने जात हो होइन, अर्काको घर जान्छ, पढ्न पर्दैन, खाना पकाउन आए पुग्छ भन्ने जस्ता कुराहरू सुन्यौँ होइन। जसले गर्दा चाहिँ एउटा बच्ची चाहिँ एकदम चाहना रहेछ कि पढ्ने चाहना रहेछ। अनि उसलाई चाहिँ हामीले के भनेको छौँ भने अर्को वर्ष सेसन स्टार्ट भएपछि आऊ होइन, स्कुलमा पनि हामी कुरा गर्छौँ। अब जस्तो नेपाली मिडियममा त अब स्पेसली गभर्मेन्टले चाहिँ फ्री नै गरेको छ नि त सेकेन्डरी एजुकेसनसम्म, भनेपछि तिमी पढ्न आऊ होइन, भर्नामा केही समस्या भयो भने हामी आफै तिमीलाई मद्दत गरौँला भनेर चाहिँ उसलाई भनिएको छ। अब हेरौँ आउँछ कि आउँदैन, यी नै कुराहरू हुन्। डिस्क्रिमिनेसन चाहिँ छ है, भेदभाव चाहिँ धेरै नै पाइएको छ। उनीहरूको आर्थिक अवस्था भन्दा पनि छोरीहरूको अवस्था चाहिँ त्यहाँ नाजुक नै। हस्, धन्यवाद।
ल ल धन्यवाद। हामी अहिलेसम्म यो छोरीहरू विशेष गरेर अहिले अझ बढी हाम्रो यो बट्टे कम्युनिटी नै भएको हुँदा छोरीहरूको एउटा उत्थानका लागि यो कार्यक्रम चाहिँ राखिएको हो।
त्यहाँ
तिनीहरूलाई जस्तो म्याडमले भनिहाल्नुभयो, त्यहाँ पाइएका केही शिक्षा लिन खोज्ने बहिनीहरूलाई पढ्न आउनको लागि समेत निमन्त्रणा गरिएको कुरा पनि भन्नुभयो।
राख्न लागि
यसरी यो कार्यक्रम फलदायी हुँदै गएको छ।
साँच्चै म
यसमा समग्र यो नगरपालिका वार्ड कार्यालयहरूले पनि सहयोग गर्ने आशाका साथ अब यो चाहिँ कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ।
यहाँ।
हस्त नमस्कार।